दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, कुन ठाउँमा के भइरहेको छ, आज दिनभर के के भयो सम्पूर्ण जानकारी लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। ओली र प्रचण्डको प्रदेश सत्ता समीकरणप्रति बास्कोटाको कटाक्ष, अन्तिम भोज त होइन। जनताको अपेक्षा र नेतृत्वको चाहना अनुसार काम गर्ने कानुन चाहिन्छ, मन्त्री गौतमको स्पष्टीकरण। महिनाौसम्म पनि रासपा केन्द्रीय समिति अधुरै रह्यो, पदाधिकारी मनोनयनप्रति बालेन्द्र रवि उदासीनता। डाक्टर गोविन्द केसी र सरकार बीच वार्ता भङ्ग, कुनै बुँदामा पनि मिलेन कुरा। सुन चाँदीको मूल्य बढ्ने क्रम जारी। ओलीले शिलान्यास गरेको सुरुङ मार्गको शिलालेख खोजेर राखिने मन्त्रीको प्रतिबद्धता। सुनसरीमा कर्फ्यू तोडेर तोडफोड गरेपछि सेना परिचालन गरियो। बागमती प्रदेशमा सरकार बनाउन राप्रपा सहितका साना दल बने किङ मेकर। नागढुङ्गा सुरुङ मार्गमा आजदेखि गाडी गुड्दै नेपाल सुरुङ युगमा प्रवेश गरेको अवस्था। राष्ट्रपति पौडेलसँग प्रमुख प्रतिपक्षी दलका नेता आङ देवीले गरे भेटवार्ता। व्यवसायी दीपक भट्टको निवेदनमा सर्वोच्चले मगायो कैफियत प्रतिवेदन। लुम्बिनीमा काङ्ग्रेस पर्ख र हेरको अवस्थामा मन्त्रीहरूको राजीनामा होल्ड। तीन बुँदे सहमतिले असन्तुष्ट बनेका माधव नेपाललाई फकाउन कोटेश्वर पुगे प्रचण्ड। सांसदलाई स्वकीय सचिव दिने निर्णय विरुद्ध रिटमा सर्वोच्चले कारण देखाउ आदेश गर्यो। सुनसरी घटना, घाइतेका बुबा भन्छन् सबैको कम्मरभन्दा माथि गोली लागेको छ। हिक्मत कार्कीको अड्डान, मुख्यमन्त्री फेर्ने भए सचिवालयबाटै निर्णय गर्नुपर्छ। काठमाडौँमा सहकारी पीडितहरूको प्रदर्शन। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष समाचार। ओली र प्रचण्डको सत्ता प्रदेश समीकरणप्रति बास्कोटाको कटाक्ष, अन्तिम भोज त हुने होइन। नेकपा एमालेका नेता गोकुल बास्कोटाले प्रदेश सरकारमा आफ्नो पार्टी र नेपाल कम्युनिस्ट पार्टी नेकपा बीच नयाँ सत्ता समीकरण बनेको प्रति कडा असन्तुष्टि जनाउँदै शीर्ष नेतृत्वमाथि कटाक्ष गरेका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत टिप्पणी गर्दै पूर्व मन्त्री समेत रहेका नेता बास्कोटाले एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो राजनीतिक कदमप्रति आपत्ति जनाएका छन्। प्रदेशमा सत्ता समीकरण बदल्ने क्रममा एमाले र माओवादी नेकपाले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पनि माथ खुबाएको टिप्पणी उनले गरेका छन्। निर्णय प्रक्रिया अपारदर्शी भएको भन्दै उनले शीर्ष नेताहरूको कार्यशैलीमाथि प्रश्न उठाएका छन्। सत्ता समीकरणमा एमाले र माओवादीले देखाएको यो देउवा जस्तोलाई पनि जित्ने हैसियत बनाएको देखिन्छ। बास्कोटाले फेसबुकमा लेखेका छन्, खोपी सत्ता किन बन्छ र भत्कन्छ यो मलाई थाहा छैन। ती सभाका केही सदस्य र खास नेताहरूले अरूले चुइको समेत नपाउने परम्परा किन बलियो बन्दै गएको छ? के यो देशका नेता भनेको केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड मात्र हो? के अरूले यो देशको विकास गर्न सक्दैनन्? के यो देशमा अरू कुनै नेता छैनन्? के अरू नेताले यो देशको पार्टी, प्रमुख पार्टी जस्तै नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले अरू नेतृत्वले के यसलाई हाँक्न सक्दैन? किन यस्तो भइरहेको छ? उनले प्रश्न समेत सोधेका छन्। समीकरण फेरबदलको हतारोलाई लिएर व्यङ्ग्य गर्दै उनले लेखेका छन्, हाँडी बोकेर स्वर्ग कि नर्क हावा झैँ फुत्किएला है, विजय मल्लको अन्तिम भोज नै त होइन भन्ने उनले यस्तो खालको टिप्पणी र व्यङ्ग्य समेत गरेका छन्। प्रदेश तहमा सरकार निर्माण गर्न हेरफेरका विषयमा पार्टीभित्र व्यापक छलफल र पारदर्शिक नभई सीमित नेताहरूबाट मात्रै निर्णय हुने गरेको भन्दै एमाले भित्रैबाट विरोधका स्वरहरू पनि उठ्न थालेका छन्। तीन बुँदे सहमति असन्तुष्ट बनेपछि माधव कुमार नेपाललाई फकाउन कोटेश्वर पुगे प्रचण्ड। नेकपाका संयोजक प्रचण्ड सहसंयोजक माधव नेपाललाई भेट्न नेपाल निवास कोटेश्वर पुगेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक प्रचण्ड बीच भएको तीन बुँदे सहमतदारीप्रति पालना असन्तुष्ट भएको भन्दै उनीहरूलाई फकाउने उद्देश्य के रहेको छ भन्दै यति बेला माधव कुमार नेपाल र प्रचण्ड बीच भेटवार्ता भएको छ। शनिबार अध्यक्ष ओली र संयोजक प्रचण्ड बीच 5वटा प्रदेश सरकार गठन गर्ने र शक्ति बाँडफाँड गर्ने गरी भएको तीन बुँदे सहमतिप्रति नेपालले असन्तुष्टि जनाउँदै आएका छन्। उक्त सहमति सत्ता केन्द्रित मात्र भएको र नीतिगत स्पष्टता नभएको नेपालको धारणा रहँदै आएको छ। सोमबार बिहान 9:30 बजे भएको उक्त भेटवार्तामा यही विषयमा केन्द्रित रहेर छलफल भएको बुझिएको छ। माधव नेपालका सहयोगी लक्ष्मण रेग्मीका अनुसार भेटमा पछिल्लो राजनीतिक घटनाक्रम र सत्ता समीकरणलाई बलियो बनाउने विषयमा केन्द्रित रहेर कुराकानी भएको थियो। नेपालको असन्तुष्टिमा केन्द्रमा रहेको प्रचण्डले आश्वासन दिँदै फकाउने प्रयास पनि गरिरहेको बताइएको छ। शनिबारको सहमति अनुसार नेकपा एमाले कोशी, बागमती र लुम्बिनी प्रदेश मुख्यमन्त्री लिने र नेकपाले कर्णाली र सुदूरपश्चिम मुख्यमन्त्री लिने उल्लेख गरेको छ। नेपाल निकट नेता रामकुमार भट्टले नयाँ सरकारले गर्ने नवीन कार्यहरू र जनतालाई दिइने डेलिभरीका विषयमा प्राथमिकता निर्धारण नगरिएको, सहमति परिपक्व नभएको भन्दै चित्त दुखाइरहेका छन्। प्रचण्डले भने गठबन्धनलाई मजबुत बनाउन माधव नेपालको भूमिका महत्त्वपूर्ण हुने भन्दै उनलाई विश्वासमा लिएर अघि बढ्ने आश्वासन दिएका छन्। सुनसरीमा कर्फ्यू तोडेर तोडफोड भएपछि सेना परिचालन गरिएको छ। सुनसरीको देवाङ्ग गाउँपालिका 3 कप्तान नगरमा दुई पक्षीय झडपपछि उत्पन्न तनाव थप भड्किएपछि स्थानीय प्रशासनले स्थिति नियन्त्रणमा लिन नेपाली सेना परिचालन गरेको छ। जारी कर्फ्यू आदेशको प्रवाह नगरी सोमबार बिहानैदेखि प्रदर्शनकारीहरूले सडकमा टायर बालेर तोडफोड र आगजनी सुरु गरेपछि हात हतियारधारी सेनाको टोली ब्यारेकबाट निस्किएको हो। सुनसरीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेका अनुसार नेपाल प्रहरी र सशस्त्र प्रहरीको ठूलो उपस्थिति हुँदाहुँदै पनि कर्फ्यू अवज्ञा गर्दै उत्तेजित भिड नियन्त्रण बाहिर जान थालेपछि सेनाको सहयोग लिनु परेको बताएका छन्। बर्खास्त बन्द गाडी सहित सेनाको हात हतियारधारी टोली कप्तानगञ्ज पुगेर गस्ती बढाएपछि अवस्था नियन्त्रणमा आउन थालेको स्थानीय प्रशासनले जानकारी दिएको छ। यद्यपि देवानगञ्ज, लौकाहा, हरिनगर र जिल्लाका सदरमुकाम इनरुवामा पनि प्रदर्शन फैलिएकोले अवस्था अझै संवेदनशील रहेको छ। आइतबार राति धार्मिक झण्डा हटाउने र मन्दिरमा ठूलो स्वरमा डीजे बजाएको विषयमा लिएर दुई समूह बीच भिडन्त हुँदा सुरक्षाकर्मीले चलाएको गोली लागेर 24 वर्षीय ओम प्रकाश मेहताको मृत्यु भएको थियो। सो क्रममा गोली लागेर 9 जना सर्वसाधारण घाइते भएका छन्, जसमध्ये एक जनाको अवस्था गम्भीर छ। झडप र प्रदर्शनमा सुरक्षाकर्मी सहित 22 जना घाइते भएका छन् भने उनीहरूको विराटनगरका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। सुरक्षा चुनौती उच्च बनेपछि कोशी प्रदेश प्रहरी प्रवक्ता एसएसपी योगेन्द्र सिंह थापाका अनुसार प्रदेशका अन्य जिल्लाहरूबाट समेत अतिरिक्त प्रहरी, सशस्त्र प्रहरी तथा दंगा नियन्त्रणका विशेष टोलीहरू सुनसरी झिकाइएको छ। यसैबीच गृह मन्त्रालयले गृहमन्त्रीको अध्यक्षतामा आपतकालीन बैठक बसी घटनाको निष्पक्ष छानबिन गर्न गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा एक उच्च स्तरीय समिति गठन गरिएको हो। सुनसरी प्रहरी प्रवक्ता डीएसपी चन्द्र खड्काले सुरक्षा व्यवस्था कडा बनाउँदै शान्ति, सुरक्षा र सामाजिक सद्भाव कायम राख्ने प्रयास भइरहेको जानकारी दिएका छन्। जनताको अपेक्षा र नेतृत्वको चाहना अनुसार काम गर्ने कानुन चाहिन्छ, मन्त्री गौतम। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले जनताको चाहना अनुरूप विकासका लागि आवश्यक कानुन संशोधन गर्नुपर्ने बताएकी छन्। स्थानीय पत्रकारहरूसँग आज कुराकानी गर्दै उनले जनताको अपेक्षा अनुसार कानुन बनाउन नसक्दा योजनाहरू अनुसार काम गर्न कठिनाई भएको बताएकी छन्। मन्त्री गौतमले भनिन्, नेतृत्वको चाहनाले होइन, जनताको सोचाइ अनुसार कानुन बनाउन सकिएन भने परिणाम ठिक दिन सकिँदैन। उनले आर्थिक वर्ष 83-84लाई कानुन सुधार वर्षका रूपमा घोषणा समेत गरेकी छन्। 166वटा कानुन बनाउनु पर्ने बताएकी छन्। मन्त्री गौतमले काममा बाधा पुग्ने कानुन तत्काल सम्बोधन गरिने बताउँदै निजामती सेवामा 30 वर्षे सेवा र 55 वर्ष उमेर हदको विषयमा प्रक्रिया रहेको समेत बताइएको छ। दीपक भट्टले थुनामुक्त गर्न माग गरेको निवेदनमा कैफियत प्रतिवेदनको माग गर्ने आदेश दिएको छ सर्वोच्च अदालतले। सर्वोच्च अदालतले व्यवसायी दीपक भट्टलाई थुनामा पठाउने विशेष अदालतको आदेशको कैफियत प्रतिवेदन माग गरेको छ। न्यायाधीश विनोद शर्माको इजलासले सोमबार उनको निवेदनमा प्रारम्भिक सुनवाई गर्दै विशेष अदालतबाट कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएका हुन्। सम्पत्ति शुद्धिकरणको कसुरमा विशेष अदालतले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएपछि 73 नम्बर निवेदन लिएर भट्ट सर्वोच्च अदालत पुगेका थिए। थुनामा पठाउने विशेष अदालतको बदर गरी आफूलाई थुना बाहिरै राखेर मुद्दा लड्न दिनुपर्ने उनको माग रहेको छ। त्यस्तै भट्टले बैंकिङ कसुरको आदेश पनि बदर गर्न माग गरेका छन्। उक्त आदेशका विषयमा पनि सर्वोच्चले कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएको छ। सम्पत्ति शुद्धिकरण विभागले भट्टलाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको थियो। विभाग र सीआईबीले समेत गरी उनीहरू विरुद्ध सम्पत्ति शुद्धिकरण, बैंकिङ कसुर र धितो पत्र सम्बन्धी कसुरमा, बीमा सम्बन्धी कसुरमा सजाय माग गरेको छ। अन्य मुद्दामा धरौटीमा रिहा गर्न आदेश भए पनि सम्पत्ति शुद्धिकरणको कसुरमा थुनामा पठाउन आदेश भएको भट्ट हाल कारागार रहेका छन्। भट्टलाई छोड्न नहुने समेत बताएका छन्, किनभने भट्टले यस्ता कामहरू गर्दै आएको र यस्ता अपराधीहरूलाई छोड्न नहुने, देशको ढुकुटी मास्न खोजेको, ठुला सेटिङहरू मिलाएको, त्यसैले पनि यस्तोलाई दिन नहुने भन्ने विरोध उत्तिकै देखिएको छ। डाक्टर गोविन्द केसीको वार्ता सरकारसँग मिलेन, आखिर के भइरहेको छ त? चिकित्सा शिक्षा सुधार अभियानका डाक्टर गोविन्द केसी र सरकारबीच आइतबार धनगढीमा भएको वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। दुवै पक्षबीच शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान प्रतिष्ठान विश्वविद्यालय सञ्चालन, 300 शाक्यात्मक शिक्षण अस्पताल सुरु गर्ने, यसै शैक्षिक सत्रदेखि एमबीबीएस अध्ययन प्रारम्भ गर्ने विषयमा सहमत भए पनि उपकुलपति र रजिस्ट्रार हटाउने मागमा सहमति जुट्न सकेन। डाक्टर केसी पक्षले वर्तमान पदाधिकारीमाथि अनियमितताको आरोप लगाउँदै हटाउनु पर्ने अडान राखेको छ भने सरकार पक्ष तथा केही जनप्रतिनिधिहरूले नेतृत्व परिवर्तन भन्दा विश्वविद्यालय सञ्चालनलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। बाँकी विवाद टुङ्ग्याउन सोमबार बिहान पुनः वार्ता बसेको थियो र सोमबार बसेको वार्ताले पनि केही पनि उपलब्धि गराउन सकेन, वार्ता सफल हुन सकेन। डाक्टर केसीले जसरी पनि अहिले भर्ती भएका अर्थात् अहिले सरकारले नियुक्ति गरेका उपकुलपतिहरूले आफ्नो स्वार्थ अनुसार काम गरेको, स्वार्थमा बाजिएको र यहाँ सबैले आफ्नो दुनो मात्र सिधाएको, यो नेपाललाई स्वास्थ्य क्षेत्रमा एकदमै काम नदिएको, ध्यान नदिएको, स्वास्थ्य क्षेत्रमा बालेन सरकारले केही गर्न नसकेको भन्ने आरोप समेत लाग्दै आएका छन्। यो आरोपलाई प्रतिबद्धताका साथ अगाडि लैजानुपर्ने सरकारको प्रतिबद्धता डाक्टर केसीका मागहरू पूरा हुन सकेका छैनन्। ओलीले शिलान्यास गरेको सुरुङ मार्गको शिलालेख खोजेर राखिने भएको छ। नेपालकै पहिलो आधुनिक सडक सुरुङ मार्ग नागढुङ्गा सिस्नेखोलाको सोमबार औपचारिक उद्घाटन भएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले नेपालका लागि जापानी राजदूत मायादा तोरु र जाइकाका अध्यक्ष डाक्टर तानाका अबिकीको उपस्थितिमा सुरुङ मार्गको उद्घाटन गरिएको हो। काठमाडौँ र धादिङलाई जोड्ने यो सुरुङ मार्ग करिब 29 अर्ब रुपियाँको लगानीमा निर्माण गरिएको हो। शिलान्यास भएको 7 वर्षपछि यो आयोजना सञ्चालनमा आएको हो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री लम्सालले सुरुङ मार्ग शिलान्यासका क्रममा राखिएका र हाल गायब पारिएको भनिएको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नाम अङ्कित शिलालेख खोजेर पुनर्स्थापना गर्नुपर्ने प्रतिबद्धता जनाएका छन्। 2076 साल कार्तिक 4 गते ओलीले नै यस सुरुङ मार्गको शिलान्यास गरेका थिए। उक्त शिलालेखा तोडमोड गरी हराएको भन्दै बहाना बनाइरहेको भन्दै विरोध समेत भएको थियो। नागढुङ्गा सुरुङ मार्गको सभ्यता अध्ययन 2066-67मा तत्कालीन प्रधानमन्त्री झलनाथ खनाल र डाक्टर बाबुराम भट्टराईको पालामा सुरु भएको थियो। 2076मा केपी शर्मा ओलीले शिलान्यास गरेपछि निर्माण अघि बढेको र आयोजनाको मुख्य सुरुङ मार्ग ब्रेक थ्रु भने 2081 असार 3 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेका थिए। अहिले बालेन प्रधानमन्त्री रहेका बेला यसको औपचारिक उद्घाटन गरिएको छ। मन्त्री लम्सालले यो सुरुङ मार्गले नेपाललाई टनेल युगमा प्रवेश गरेको बताउँदै अब देशभर यस्ता पूर्वाधार निर्माण हुने उल्लेख गरेका छन्। जापान सरकारले जाइकाबाट प्राप्त 0.01% सहुलियतपूर्ण ऋण सहयोगमा निर्माण गरिएको सुरुङ मार्गको मुख्य टनेलको लम्बाइ 2.688 किलोमिटर र आपतकालीन रेस्क्यु टनेललाई लम्बाइ 2.57 किलोमिटर राखिएको छ। सुरुमा 22 अर्ब लागत अनुमान गरिए तापनि कोभिड-19 र मुआब्जा विवादका कारण निर्माणमा ढिलाइ हुँदा लागत बढेर करिब 29 अर्ब पुगेको हो। यसको निर्माण ठेक्का जापानको हाब्जा आन्दो कर्पोरेसनले लिएको थियो भने आजदेखि सुरु भएको छ। आजदेखि सुरुङ मार्गबाट गाडी चल्ने पक्का भएको छ भने आजबाट सबै गाडी चल्ने सबै भइसकेको छ। अब तराई र काठमाडौँ जोड्नको लागि आउनको लागि 8-9 घण्टा लाग्ने बाटो अब 3 घण्टामै काठमाडौँ आउन सकिनेछ। सुरुङ मार्ग मार्फत एकदमै राम्रो तरिकाले अब मधेस तराईका क्षेत्रबाट अब काठमाडौँ आउनलाई मात्र 3 घण्टामा काठमाडौँ आउन सकिनेछ। यो बाटोले अत्यन्त द्रुत गतिमा काम गरेको छ। यो बाटोले अब नेपाललाई पनि अब भूपरिवेष्टित राष्ट्रबाट राम्रो ठाउँमा प्रवेश गरेको भन्ने एउटा सन्देश दिएको भन्दै प्रशंसा समेत भएको छ। अब यसै गरी हेरौँ के भइरहेको छ त। महिनौसम्म रासपा केन्द्रीय समिति अधुरै, पदाधिकारीको मनोनयनप्रति रवि र बालेन किन उदासीनता? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो महाधिवेशन सम्पन्न भएको एक महिना बितिसक्दा पनि महाधिवेशनको औपचारिक समीक्षा र केन्द्रीय समिति बैठक बस्न नसकेको भन्दै पार्टीभित्रै प्रश्न उठ्न थालेका छन्। महाधिवेशनमा प्रतिनिधि व्यवस्थापन, विद्युतीय मतदाता प्रणाली, पदाधिकारी निर्वाचन तथा कार्यतालिका कार्यान्वयनमा देखिएका कमजोरीबारे नेतृत्व आत्मसमीक्षा गर्नुपर्ने माग नेताहरूले गरेका छन्। प्रतिनिधिको टुङ्गो समयमै नलाग्दा बन्द सत्र प्रभावित भएको, मतदाता प्रणालीमा नो भोट व्यवस्था हटाइएको तथा अधिकांश प्रतिनिधि पदाधिकारी निर्वाचन अघि नै फर्किएको विषयलाई लिएर असन्तुष्टि बढेको छ। यद्यपि केन्द्रीय सदस्य समीक्षा बास्कोटाले अन्य राजनैतिक गतिविधिका कारण औपचारिक बैठक बस्न नसकेको पनि जानकारी दिएकै छन्। नेतृत्व तहमा आन्तरिक छलफल पनि भइरहेको छ। निर्वाचन आयोगले भने महाधिवेशनबाट निर्वाचित पदाधिकारीको विवरण आवधिक गरिसकिएको जनाएको छ। रासपा नेता गणेश पराजुलीका अनुसार बाँकी मनोनयन प्रक्रिया पूरा गर्दै यही महिनाभित्रै पूर्ण कार्य समिति गठन गरी केन्द्रीय समिति बैठकबाट महाधिवेशनको विस्तृत समीक्षा गरिने जानकारी दिएका छन्। विस्तृत समाचारहरू सबै अगाडि लानेछन्, किनभने त्यही अनुसारले पनि काम गर्न पाउनेछन् भन्ने कुराहरू प्रष्ट देखिएको छ। हामीसँग यस्तै महत्त्वपूर्ण समाचारहरू छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सांसदको स्वकीय सचिव दिने निर्णय विरुद्ध रिटमा सर्वोच्चले भन्यो कारण देखाऊ। आखिर के भइरहेको छ त? अब उनीहरूले के स्वकीय सचिवहरू नियुक्ति गर्न पाउलान् वा नपाउलान् त? सरकारले एकातिर मिथ्यातीत अपनाएर 20 अर्ब रुपियाँ बचत गर्ने लक्ष्य राखेर अर्कोतर्फ कार्यकर्ता पोस्ने गरी स्वकीय सचिव व्यवस्था गर्नु कपटपूर्ण र स्वेच्छाचारी भएको रिट उल्लेख छ। सरकारले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को दफा 25 प्रयोग गर्दै सांसदहरूलाई पनि स्वकीय सचिवको सुविधा दिने गरी हालै अनुसूची हेरफेर गरिएको थियो। रिट निवेदनमा सांसदका निजी सहायकहरूको कुनै स्पष्ट योगदान र क्षमता वा परीक्षाको प्रावधान नभएको र उनीहरूको काम कर्तव्य र अधिकार समेत कानुनले तोकेको जिकिर गरिएको छ। विगतमा निजी सहायकहरू अवैध धन्दा, रातो पासपोर्ट कार्ड, भुटानी शरणार्थी वर्गीकरण र सुन तस्करी जस्ता गम्भीर अपराधमा मुछिएको उदाहरण दिँदै उनले रिटमा यस्तो व्यवस्थाले भ्रष्टाचारलाई झन प्रफुल्ल पार्न सक्ने उल्लेख गरेका छन्। साथै सांसदले आफ्ना नाता गोता वा व्यापारिक साझेदारीलाई मात्र नियुक्ति गर्ने र कतिपय अवस्थामा नियुक्ति नै नगरी तलब खाई आफै बुझ्ने गरेको विस्तृत रूपमा विगतका दिनहरूले देखाएको बताएका छन्। यस्तो सबै यसलाई ठिक गर्नको लागि सरकारले प्रतिबद्धता जनाउनु पर्ने समेत बताएका छन्। अब लागौँ अर्को समाचार। राष्ट्रपति पौडेलसँग प्रमुख विपक्षी दलका नेता आङदेवेको भेटवार्ता। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीमराज आमदेवले भेटवार्ता गरेका छन्। सोमबार बिहान शीतल निवासमा करिब 1 घण्टा पौडेलसँग आङदेवले भेटवार्ता गरेका हुन्। भेटमा समसामयिक राजनैतिक परिस्थिति र संसदीय गतिविधिका बारेमा छलफल भएको आङदेवेको सचिवालयले जानकारी दिएको छ। यसबाहेक आङदेवेले देशका विभिन्न स्थानमा गएको बाढी पहिरो र प्रभावित नागरिकहरूको उद्धार, राहत र पुनर्स्थापना बारे पनि राष्ट्रपति पौडेललाई जानकारी गराएका छन्।
यो क्रममा राष्ट्रपति पौडेलले राजनीतिक स्थिरताको आवश्यकता औल्याउँदै कानुन निर्माणमा सांसदले प्रभावकारिता बढाउनु पर्नेमा जोड दिएका छन्। त्यस्तै बढी पहिरो प्रभावित क्षेत्रमा उद्धार, राहत र पुनर्स्थापना सबै पक्षबीच समन्वय र सहयोग आवश्यक रहेको समेत राष्ट्रपति पौडेलको भनाइरहेको छ। हामी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, हामीसँगै रहनुहोला। आज पनि सुनको मूल्य बढ्दै गएको अवस्था, बढ्ने क्रम जारी रहेको छ। सोमबार सुनको मूल्य प्रति तोला 1400 रुपियाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको मूल्य प्रति तोला 2,88,500 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,78,100 रुपियाँमा कारोबार भएको थियो। एक सातादेखि नै सुनको मूल्य बढ्ने क्रम जारी छ। गत सोमबार सुनको भाउ प्रति तोला 2,84,600 रुपियाँ पुगेको थियो। त्यस्तै चाँदीको मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 35 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 4,410 रुपियाँमा कारोबार भएको चाँदी आज 4,445 रुपियाँमा कायम रहेको छ। गत सोमबार चाँदीको भाउ 4,320 रुपियाँ रहेको थियो। सुन चाँदीको पनि एकदमै भाउ बढिरहेको छ। विलासीयता जीवन जिउन भन्दा पनि आफ्नो स्वास्थ्यलाई ख्याल गर्न, आफ्नो बच्चाहरूको पढाइमा ध्यान दिन, आफ्नो फ्यामिलीलाई ध्यान दिन, त्यो सबैभन्दा ठुलो कुरो। सन्तोष परम सुखम, सुखलाई अँगाल्नु पर्दछ, सुनलाई होइन। सुखलाई अँगालेर बस्यो भने त्यसको कुनै पनि त्यस्तो नहुने समेत यति बेला जानकारी प्राप्त भएको छ भने नेपाल सरकारले नै यस्ता चिजलाई निकै अत्यन्त संवेदनशीलता भनेर आफ्नो चासो व्यक्त गरिरहेको छ। हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। यो देशमा केही गर्छौँ भन्दै आएकाहरूले पनि गर्न नसकेको भन्दै यति बेला स्थानीयबाट निकै आक्रोश भइरहेको छ। पहुँच भए स्वकीय सचिव खाउँ, लोकसेवामा भिड्ने भए भर्ना छैन जाउँ भन्ने यति बेला किन नारा जुलुस भइरहेको छ? आउनुहोस्, विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। लोकसेवा आयोगको तयारीमा रहेका विद्यार्थीले माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। 3 बुँदे माग राखेर उनीहरूले सोमबार विभिन्न प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। स्वतन्त्र संवैधानिक निकायले किन प्रधानमन्त्री मन्त्री परिषदको कार्यालयको स्वीकृत लिनुपर्ने हो? लोकसेवाको कार्यतालिका अनुसार विज्ञापन र परीक्षा कार्यक्रम सञ्चालन गर, पहुँच भए स्वकीय सचिव खाऊ, लोकसेवा भिड्ने भए भर्ना छैन जाऊ, पदपूर्ति रोक्न पाइँदैन, लोकसेवाको अधिकार खोस्न पाइँदैन लगायतका लेखिएका प्लेकार्डहरू बोकेर उनीहरू प्रदर्शन गरिरहेका छन्। मुख्य सचिवको अध्यक्षतामा 4 साउनमा बसेको सचिव स्तरीय बैठकले बुँदा नम्बर 11 खारेज गर्नुपर्ने, करार सेवामा कार्यरत कर्मचारीहरूलाई मध्ये कार्यक्रम कर्मचारीहरूमध्ये उत्कृष्ट कार्य सम्पादन गरेका अधिकतम 10% कर्मचारीलाई स्पष्ट वस्तुगत र पारदर्शक मापदण्डका आधारमा व्यवस्थापन गरी बाँकी 90% पदमा लोकसेवा आयोग मार्फत खुला, निष्पक्ष र प्रतिस्पर्धात्मक रूपमा स्थायी पदपूर्ति गरियोस्, लोकसेवा आयोगको विधान यथावत राखियोस् लगायतका प्लेकार्डहरू बोकेर नारा प्रदर्शन गरिरहेका छन्। हामीले पनि देशमा रोजगारी पाउनुपर्छ, रोजगारी गरेर खान पाउनु पर्दछ। लोकसेवा नै यसरी हटाएपछि के हुन्छ भन्ने कुरामा पनि यति बेला लोकसेवा पढिरहेका विद्यार्थीहरू निकै आक्रोश देखिएका छन्। प्रश्नकर्तालाई रासपा सांसदको धम्की, हाल्छु जान्दिन्छु अनि थाहा हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद केपी खनालले नागरिकका सुझाव लिन र जिज्ञासा सुन्न निर्वाचन क्षेत्रमा छन्, जस अन्तर्गत स्थानीय नागरिकका समस्या सुन्ने र सुझाव लिने काम गरिरहेका छन्। यस क्रममा उनी कैलालीको लम्कीचुहा अस्पतालको सेवा र त्यसको अवस्थाका विषयमा छलफलमा सरिक भएका थिए। यो विषयमा छलफल गर्ने गरी कार्यक्रम नै तय भएको थियो। अस्पताल व्यवस्थापन समितिका सदस्य धीरेन्द्र थापाका अनुसार सांसदसँग छलफल गर्ने तय गरिएको थियो, तर उनले अनलाइन खबरसँग बताए अनुसार हामीले यो विषयमा छलफलमा बोलावट भएको थियो। त्यस क्रममा हामीले हाम्रा समस्या राख्यौँ, माननीयले पनि त्यस बारेमा आफ्नो कुरा राख्नु भएको छ, तर सार्वजनिक भिडियो यो विषयमाथि छलफल सौन्दर्य भएको देखिँदैन।
सांसद केपी खनालले औँला ठडाउँदै किल्ले भयो किल्ले भयो प्रमाण छ, हाल्छु जान्छु समाएर अनि थाहा हुन्छ भनिरहेका छन्। खनाल यसमा रोकिँदैनन्, अगाडि भन्छन् यस्ता मान्छेलाई त तपाईहरूले सदस्यता राख्नु भएको छ, अनधिकृत बोल्न मिल्छ? कल्फे फोन गर्यो, प्रमाण त तपाईसँग छ। खनालसँग रहेका अरूहरूले पनि प्रमाण बिना बोल्न नहुने सुझाव दिइरहेका हुन्छन्। यो विषयमा सांसद खनालसँग बुझ्न खोज्दा उनले फोन सचिवालयका सदस्यलाई दिए। सचिवालय सदस्यका अनुसार खनाल बर्दियाको कार्यक्रममा व्यस्त छन्, बेलुकीतिर कुरा गर्नुहोला नि सर भनेर सचिवले यस्तो जानकारी दिएका छन्। आखिर किन भइरहेको छ त? किन सबै एक से एक भुरे राजाहरू? यस विषयमा पनि निकै महत्त्वपूर्ण समाचार हामीले तयार पारेका छौँ, हामीसँगै रहनुहोला। अहिलेलाई भने बिदा चाहन्छौँ। हस्त नमस्कार।